Sponsored by
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। चौतर्फी आलोचना खेपिरहेको सरकारले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीको तलब बढाएपछि सामाजिक सञ्जालमा व्यापक विरोध। तलबमा 18% वृद्धि गरिएपछि राज्यले अब वार्षिक 18 करोड थप व्ययभार भोग्नुपर्ने। काठमाडौँको ऐतिहासिक कमल पोखरी अतिक्रमण गरेर छायादेवी कम्प्लेक्स बनाइएको भन्दै स्थानीयको विरोध। भूमाफियाको मिलेमतोमा निजी स्वास्थ्यका लागि व्यापारिक कम्प्लेक्स निर्माण गरिएको आरोप। प्राकृतिक विपत्तिमा परेकाहरूलाई सहयोग गर्न दैविक प्रकोप उद्धार कोष स्थापना गर्ने पूर्व युवराज्ञी हिमानी शाहको घोषणा। पीडितलाई तत्काल राहत उपलब्ध गराउने गरी कोष स्थापना गर्न लागि उल्लेख। लेखा समितिले ठहर गरेको बेरुजु 6 महिनाभित्र असुल उपर गर्ने कानुनी व्यवस्था गर्न प्रतिपक्ष दलका नेता ज्ञानेन्द्र बहादुर कार्कीको माग। निर्देशन अनुसार फर्च्यौट नगर्ने माथि कारवाही गर्न पनि सचेत। सबैलाई करको दायरामा ल्याउन राजस्व अनुसन्धान विभागलाई अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको निर्देशन। सरकारले स्वच्छ र पारदर्शी व्यवसाय चाहेको जिकिर। 4 गुणा कर वृद्धि गरिएको भन्दै उद्योगी व्यवसायीहरूद्वारा सरकारको चर्को आलोचना। दोहोरो करको मारमा पार्ने काम नगर्न गम्भीर ध्यानाकर्षण। सुनसरीमा एकै परिवारका 7 जनामा डेंगूको संक्रमण भेटियो। ज्वरो आएर उपचारका लागि अस्पताल आउने बिरामीको संख्या बढ्दै गएकाले संक्रमितको संख्या बढ्न सक्ने स्वास्थ्यकर्मीको अनुमान। पूर्वाञ्चल विश्वविद्यालयको परीक्षा प्रणाली अपारदर्शी र विद्यार्थीको हकहित विरुद्ध रहेको अध्ययनरत विद्यार्थीहरूको आरोप। प्रश्नपत्र रिचेकिङको माग गर्दा रिचेकिङको प्रावधान नभएको जनाएपछि विद्यार्थी र अभिभावक आक्रोशित। पूर्वाञ्चल विश्वविद्यालयको सहरजिस्ट्रारबाट बर्खास्तमा परेका राजेश कुमार झालाई पुनर्बहाली गर्न सर्वोच्च अदालतको आदेश। आदेश लगत्तै झा विश्वविद्यालयको काममा फर्किए। सुनले दिनानुदिन नयाँ रेकर्ड कायम गर्दै एकै दिन प्रति तोला 500ले बढेर 66,300 पुग्यो। अन्तर्राष्ट्रिय बजारका कारण भाव बढेको सुनचाँदी व्यवसायी महासंघको भनाई। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको तयारीको अनुगमन गर्न संसदीय उपसमिति गठन। सागको तयारीका लागि अन्तर्राष्ट्रिय खेलकुद संघ संस्थाहरूसँग सहयोग लिन सरकारलाई सुझाव। ग्लोबल टी20 को एडमन्टन रोयल्स विरुद्धको डेब्यू खेलमा नेपाली बलर सोमपाल कामी विकेट विहीन। 196 रनको लक्ष्य एडमन्टन रोयल्सले 17.4 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। वेस्ट इन्डिज विरुद्धको टी20 क्रिकेट श्रृङ्खलामा भारतको अग्रता। पहिलो खेलमा भारतद्वारा वेस्ट इन्डिज 4 विकेटले पराजित। दोस्रो खेल सोमबार हुने। फिलिपिन्सको मध्य क्षेत्रमा पर्ने दुईवटा प्रान्तको सामुद्रिक तट नजिकै खराब मौसमका कारण भएको डुङ्गा दुर्घटनामा परी 25 जनाको मृत्यु, बेपत्ता भएका 6 जनाको खोजी कार्य जारी। र हङकङमा विवादास्पद सुपुर्दगी सम्बन्धी विधेयकका विषयलाई लिएर सुरु भएको प्रदर्शन थप चर्कदै विधेयकले हङकङलाई योजनाबद्ध ढंगबाट चीनको पूर्ण नियन्त्रणमा ल्याउन खोजेको आरोप। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा लगइन गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।